हाम्रा मिडियाकर्मी जनता राईका म्यामलाई पनि मैले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। र यसै गरी अतिथिकै रूपमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल कोहलपुर नगर एकाइका सचिव राजबहादुर साहेब। 304औं पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको दीप प्रज्वलनमा यहाँ म कार्यक्रमलाई ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र कार्यक्रमको आसन ग्रहणको तर्फ म लाग्न चाहेँ र यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल कोहलपुर नगर एकाइका अध्यक्ष भृङ्गना योगी म्यामलाई म हार्दिक अनुरोध गर्न चाहेँ। र यसै गरी रेडियो मिसनका दिपेन्द्र खड्काज्यूलाई पनि मैले अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र साथसाथै अतिथिकै आसन ग्रहणको क्रममा रेडियो कोहलपुर एफएमका शिवानी विक म्यामलाई पनि मैले अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध, आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र यसै गरी म कार्यक्रमलाई औपचारिक रूपमा
304औं पृथ्वी जयन्ती कोहलपुर एकाइ को सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहित। म चाहिँ परिषद गीत गाउन गइरहेकी छु। सम्पूर्णले म सँगसँगै गाइदिनु होला। सङ्घर्ष गर्ने प्रतिज्ञा लिएर वीर योद्धाले झैँ शिर उचाली, राष्ट्र रक्षामा जुटौन नेपाली, विकास गर्न उठौन नेपाली, प्रतिज्ञा आफ्ना सबल बनाऊ, कर्तव्य जानौ कर्ममा रमाऊ, पसिना आफ्नै देशमा बगाऊ, नेपाली जागौँ नेपाल जगाऊ, शिक्षामा हामी संस्कार बढाऊ, जीवन जिउने पद्धति पढाऊ, राष्ट्रभक्तिको कर्ममा रमेर आत्मनिर्भर नेपाल बनाऊ, सुधार गरौँ देशको शासनमा, कला र खेल ज्ञान विज्ञानमा, नेपाली भाषा सबैमा जनाऊ, यो हाम्रो राष्ट्र गौरव बढाऊ, सुस्वावलम्बी भावमा रहँदै सङ्घर्ष गर्ने प्रतिज्ञा लिएर।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मैले यस प्राज्ञिक विद्यार्थी परिषदका सदस्य जमुना घिमिरेज्यूलाई मैले हार्दिक अनुरोध गरेँ।
चाहिँ आज दीप प्रज्वलन राख्ने भनेर 5 बजे, बेलुका 5 बजे पुस।
27 गते बेलुका 5 बजे दीप प्रज्वलन गर्ने भनेर सोसल मिडियामा पनि हालेको थियौँ र अहिले सबैजना उपस्थित हुनुभएको छ। सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो श्री 5 पृथ्वीनारायण शाह ज्यूको यस देशप्रतिको माया र एकताबद्धतालाई हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ र हामीले उहाँको मार्ग निर्देशन अनुसार हिँड्नुपर्छ भन्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र अब।
मिल्यो मिल्यो, बालिदिनु।
सबैले।
सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर बस्नुपर्छ, मिलेर बस्नुपर्छ र यो हाम्रो साझा फुलबारी, यो नेपाललाई स्वर्ग जस्तै बनाएर हामी रहनुपर्छ भन्ने जुन उहाँको उद्देश्य थियो, सोही अनुरूप हामी पनि गरिरहेका छौँ। र आजको यस 304औँ पृथ्वी जयन्तीको अवसरमा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आज हामीले 304औँ जन्म जयन्ती राष्ट्रपिता पृथ्वीनारायण शाहको मनाउँदै गर्दा प्रत्येक वर्ष प्राज्ञिक विद्यार्थी परिषद नेपालले स्मृति दिवस यसै गरी मनाउने गरेको छ। पृथ्वीनारायण शाहको विषयमा मैले दुई चारवटा शब्द बोल्दैमा त्यसले चाहिँ तपाईँहरूलाई चिनाउँछ भन्नुभन्दा पनि तपाईँहरू सबै जानकार हुनुहुन्छ। हामी उहाँकै सन्तान, उहाँले नै संरक्षण गरेको बनाइएको देशमा छौँ। टुक्रा टुक्रामा विभाजित भएको देशलाई उहाँले समग्रता दिनुभयो, हाम्रो विभिन्न खालका उपदेशहरू दिनुभयो। उहाँबाट हामीले यो बुझ्न पर्छ, हामी दूरदर्शी हुनुपर्छ, हामी पराक्रमी हुनुपर्छ, हामी निडर हुनुपर्छ। नेपाल आमाका सन्तान भइसकेपछि हामी चाहिँ सदैव आफ्ना हिम्मतिला आँटहरू, हाम्रा पाइलाहरूलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ। त्यसै गरी उहाँका उपदेशहरूलाई पनि हामीले सधैँ स्मृतिमा ल्याउने मात्रै होइन, अवलम्बन पनि गर्नुपर्छ भन्ने उहाँको उपदेश जुन छ, चार वर्ण 36 जात भन्ने, यसै गरी उहाँका उपदेशहरूलाई सम्झिँदै उहाँको आत्मालाई हामीले सदैव स्मृति गरिरहनेछौँ। नेपाल आमाको जय भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।